मोटिभेसनल स्पिच नेपाल, तपाईको सुन्दर भविष्यको लागि। जिन्दगीलाई कोही पनि नर्मल तरिकाले जिउन चाहँदैन। सबै चाहन्छन् यसै यसरी जिउ कि बस दुनियाँ हेर्दै रहोस्, समुद्रको किनारमा घर होस्, आफ्नै महँगो कार होस् अनि दुनियाँको सबै सुविधा आफैसँग होस्, जुन कोही नर्मल मान्छेसँग हुँदैन। तर ऐनाको अगाडि उभिएर आफूले आफैले देख्छौ, त्यसपछि जिन्दगीको केही तितो सत्य निस्किएर बाहिर आउँछ र हामी मनमा आफैले भन्छौँ कि तेरो सपना कहिल्यै पुरा हुँदैन, कहिल्यै पुरा हुँदैन। जो त चाहन्छस् त्यो तँलाई कहिल्यै मिल्दैन। त्यसपछि हामी आफैले एउटा प्रश्न सोध्छौँ, एक प्रश्न कि जे म पाउन चाहन्छु त्यो मलाई किन मिल्दैन, किन? आज तपाईँ ऐनाको सामु उभिएर आफैले आफूलाई एउटा प्रश्न गर्नुहोस्, के तपाईँ आफ्नो सबै चिज लगाउनु भएको छ त्यसलाई पाउनको लागि जो तपाईँसँग छ? के तपाईँ त्यति मेहनत गर्नु भएको छ जसलाई पाउनको लागि तपाईँलाई गर्नु पर्थ्यो? के तपाईँ आफ्नो आमा, आफ्नो बुवा, आफ्नो दिदी बहिनी र आफ्नो श्रीमती भन्दा माथि कहिले आफ्नो लक्ष्यलाई राख्नु भएको छ? या तपाईँ हरेकचोटि गिरेर पनि उठ्नु भएको छ? के त्यसलाई पाउनको लागि आफ्नो रातिको निद्रा त्यागेका छौ? के त्यसलाई पाउनको लागि पुरा दुनियाँसँग लडेका छौ? के तपाईँ त्यसलाई आफ्नो दिल र ज्यान भन्दा धेरै त्यसलाई चाहनु भएको छ? यदि हो भने अबसम्म त तपाईँलाई त्यो मार्ग मिलिसकेको होला जो तपाईँलाई चाहिएको थियो। यदि होइन भने तपाईँको प्रश्नको जवाब मिलिसकेको छ। अब उठ्नुहोस् र आफूले आफूलाई बाचा गर्नुहोस्, एउटा बाचा गर्नुहोस्, जबसम्म आफ्नो लक्ष्य प्राप्ति हुँदैन तबसम्म आफ्नो गन्तव्यबाट आँखा नहटाउनु होला।
गाउँछ